हजुर नमस्कार।
नमस्कार भाइ।
हजुरको नाम?
रुपा राई।
हजुरको बिमारीको बहिनी पर्नुभयो है?
हजुर, म उहाँको बहिनी हो।
बिमारीको बारे बताइदिनुहोस् न।
अब बिमारी त के भन्नु, अब बिमारी त त्यस्तै हो, अब पहिलादेखिकै हुनुहुन्थेछ, थाहा भएन होइन। अहिले मैले थाहा पाएको चाहिँ 3 महिना हो, क्यान्सर हुनु, घाँटीमा क्यान्सर भएको अरे, डक्टरले त्यही भन्नुभयो होइन। अनि सबै पाइपहरू लगाएको छ। अस्ति अब उहाँबाट हस्पिटल ल्याएपछि धेरै पछि अलिक राम्रो हुनुभएको थियो होइन। अहिले 2-4 दिन भयो धेरै गाह्रो भएको छ। अब हिँडडुल गर्नु सक्नुहुन्न, उसलाई सुताउनु उठाउनु पर्छ। अनि यो हात खुट्टादेखि लिएर अनुहार सबै सुन्निएको छ।
हजुर एक्लैले हेर्नुहुँदैछ है बिमारीलाई?
हजुर, म एक्लै हेर्दैछु।
अनि यसको लागि उपचारको लागि के कस्तो सहयोगहरू मिलिरहेछ हजुरलाई?
अब अलिअलि होइन, दिदीहरू आउनुहुन्छ, दाईहरू आउनुहुन्छ, अलिअलि दिनुहुन्छ दबाई खर्चहरू यसो, त्यसैले चलाइरहेको छु। अब
स्थानीय बासिन्दा वाडाबाट केही सहयोगहरू?
हजुर, आएको थियो,
हजुर।
पहिला आएको थियो। अब हस्पिटलहरू राख्दाखेरिमा सक्यो होइन। अब फेरि पनि लानुपर्ने, तर आर्थिक अवस्था कमजोर भएको कारणले चाहिँ लानु सकेको छुइनँ मैले।
अस्पताल चाहिँ यहीँ घोपा लानुपर्ने कि अरू कतै लानुपर्ने हो?
होइन, विराटनगर हो।
विराटनगरमा है?
हजुर, विराट टिचिङ हस्पिटलमा।
यहाँ धरानमा चाहिँ के भएर भएन कि के भएको हो?
यहाँबाट चाहिँ अस्ति नै बिदा दिनुभएको हो नि त, सक्नुहुन्न अरे यहाँनिर, अनि त्यही भएर उता पठाउनु भएको रहेछ, अनि उतै लगेको हामीले।
ए, उतै लानु?
हजुर, अब फेरि पनि उतै लानुपर्ने छ।
ए, हजुरलाई गाह्रो छ है अहिले एक्लै स्याहार गर्नु पर्दाखेरि?
हजुर, गाह्रो त अरू गाह्रै भइहाल्छ नि, अब त्यस्तो गाह्रो साह्रो हुनुहुन्छ, अब उठ्नु सक्नुहुन्न, उठाउनु खुवाउनु गाह्रो हुन्छ। अब खानु मुखबाट सक्नुहुन्न, पाइपबाट खुवाउनु पर्छ। अनि अब घाँटीहरूको पनि घाउहरू सफा गरिदिनु पर्छ, राति 2-3 पल्ट उठ्छ।
खानको लागि चाहिँ के के खानु, पाइपबाट भनेपछि त त्यही अब पानी जुसहरू के हो त्यस्तैहरू कि के छ दबाईहरू?
होइन, पाइपबाट खाँदा पनि त्यो उसहरू अब यो गेडागुडीको भयो, अब मासुहरूको रसहरू कुकरमा गालेर मजाले पकाएर गालेर त्यहाँदेखि छपनीमा छानेर अनि त्यसबाट पाइपबाट लिक्विड बनाएर चाहिँ खुवाउनुपर्छ।
ए,
त्यसरी नै खुवाइरहेको छु अहिलेसम्म चाहिँ। अब डक्टरले त्यसरी भन्नुभएको थियो होइन, अनि सबै त्यो पाइपबाट
भनेपछि खर्च धेरै नै लागिरहेछ।
लागेको छ। अब अलिअलि सबैजनाले सहयोग गर्नुभएको छ होइन। अब ठुलो उयसको लागि चाहिँ अलिक गाह्रो भएको कारणले चाहिँ।
यो भिडियो अब भरे दर्शक माझहरूकोमा पुग्छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, अब उहाँहरूलाई के भन्नु होइन, सबैजनाले अब हेरिदिनु भयो, राम्रो गरिदिनु भयो भने हजुर सबैजनालाई धन्यवाद होइन। अब मेरो दाइलाई केही दिन साथ राख्नु पाउँ। अब यत्रो 15-16 वर्षपछि बल्ल बल्ल भेटेको मेरो दाइ हो, एकजना मात्रै, मेरो अरू दाइ हुनुहुन्न, यही मात्रै एउटा दाइ हो होइन। उहाँहरू सबैजनाको सहयोगले गर्दाखेरि केही साल बस्नु पाऊँ दाइको साथ भन्ने एउटा आशा राखेको छु। उहाँ अब सहयोगी मनहरूले होइन सहयोग गरिदिनु भयो भने उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् त, धन्यवाद।